दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र शुक्रबार चाहिँ विशेष गरेर गीत सङ्गीत कला साहित्यका व्यक्तित्वसँग हामी भलाकुसारी गर्छौँ। र आज हामीले यहाँ निम्त्याएका छौँ करिब 600 भन्दा बढी गीत गाइसक्नुभएकी गायिका, लोकप्रिय गायिका हुनुहुन्छ उहाँ तारा थापा। आज हामी तारा थापाज्यूसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
तारा थापाज्यूको बिहानीको समय कसरी व्यतीत हुन्छ?
अब बिहान चाहिँ म उठ्ने बित्तिकै पहिला सुरु चाहिँ योगा गर्छु हैन, 1 घन्टा मिनिमम 1.5 घन्टा जस्तो योगा गर्छु।
हजुर।
त्यसपछि नुहाइधुवाइ गर्छु, नुहाएपछि पूजा गर्छु, पूजा गरेपछि अनि त्यसपछि बल्ल चिया खाजा खान्छु, त्यसपछि रियाजमा बस्छु हैन, रियाज गर्छु। अनि रियाज गरेपछि एकछिन रेस्ट गर्छु, फेरि खाना खान्छु। कहीँ जानुपर्ने छ भने चाहिँ फेरि त्यही अनुसार हुन्छ फेरि।
हजुर। केही गायक गायिकाहरू चाहिँ बिहानको समयमा सबभन्दा पहिला म रियाज गर्छु भन्नुहुन्छ, तपाईँ चाहिँ नि सबभन्दा पहिला योगा गर्नुहुँदो रहेछ।
हो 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 हो, किनभनेदेखि अब स्वास्थ्य नै पहिला सुरु राम्रो हुनु पर्यो नि होइन। जस्तो भनौँ न, अब रियाज गर्नुलाई होस् चाहे हरेक कुरा जे काम गर्नुलाई पनि आफ्नो स्वास्थ्य ठिक छैन भने त केही गर्नु सकिन्न नि होइन। त्यसकारण म चाहिँ नि पहिला सुरु आफ्नो स्वास्थ्यका लागि योगा गर्छु, अनि त्यसपछि रियाज त म गर्छु नै।
हजुर, हेर्दा स्वस्थ देखिनुहुन्छ तर योगा गर्ने मान्छे अलिक दुब्ला हुन्छन् भन्छन् नि।
होइन, स्वस्थ के म मोटी छु र स्वस्थ दुब्लो त कहाँ हुन्छ, धेरै दुब्लो भनेको त्यस्तो दुब्लो त होइन, ठिक्कको हुन्छ नि, धेरै मोटो पनि होइन।
तपाईँ स्वस्थ नै देखिनुहुन्छ।
हजुर
अब हामी गीत सङ्गीतको कुराकानी गरौँ है।
हजुर
तपाईँ धेरै राम्रो राम्रो गीत गाएर चर्चामा आउनुभएको गायिका हुनुहुन्छ होइन?
हजुर
र यो गीत क्षेत्रमा आउनलाई, गीत गाउनलाई चाहिँ प्रेरित तपाईँलाई केले गर्यो? कति वर्ष अगाडि चाहिँ तपाईँले गीत गाउन सुरु गर्नुभयो?
हजुर। अब मैले गाउनु चाहिँ बच्चैदेखि नै गाउँथेँ होइन। जबदेखि मैले थाहा पाएँ होइन गीत सङ्गीत, जब जब मेरो कानमा पर्यो त्यो बेलादेखि नै मैले गाउन सुरु गरेको हो। म बच्चैदेखि नै गाउँथेँ, घरको हरेक कामहरू गर्दाखेरि, भाइ बहिनीहरू खेलाउँदाखेरि, जे गर्दाखेरि मेरो मुखमा चाहिँ नि गीत नै हुन्थ्यो होइन। तर मेरो परिवारमा कस्तो भनेदेखि मेरो बुवा बुवा, मेरो हजुरबुवा हजुरआमाहरू कोही पनि त्यस्तो, कुनै पनि मेरो परिवारमा कोही त्यस्तो गायिका सङ्गीतपट्टि लागेको त कोही पनि थिएन होइन। बुवाले बजाउनुहुन्थ्यो, भायोलिन बजाउनुहुन्थ्यो होइन। अनि हामी केटाकेटी थियौँ, अनि बुवाले भायोलिन बजाउनु बित्तिकै हामी सबै वरिपरि केटाकेटीहरू झुमिन्थ्यौँ अनि राम्रो लाग्थ्यो। अनि हाम्रो आमाले गाइराख्नुहुन्थ्यो, आमाले गाइराखेको सुन्दा र बुवाले चाहिँ नि भायोलिन बजाएको देख्दा सुन्दाखेरि नै सायद म बच्चैदेखि नै म यो सङ्गीतप्रति अलिकति मेरो झुकाव बढेको होला।
माहौल त रहेछ नि होइन, एउटा माहौल, बुवाले भायोलिन बजाउने, आमाले गीत गाउने, त्यो माहौल त पहिला देखिरहेछ, त्यसरी तपाईँलाई प्रेरित गर्यो है।
हजुर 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 हजुर
अब तर नेपालमा चाहिँ नि रेडियो भर्खर भर्खर आयो होइन, अब रेडियो आएको धेरै पनि भएको थिएन र मान्छेलाई चाहिँ गीत गाउनको लागि गीत गाउनु भनेको ठुलो अवसरको रूपमा लिइन्थ्यो होइन।
हजुर हजुर
अहिले त जो पनि धेरै जस्तो अब अलिक पैसा छ भने गायक बन्न सकिँदो रहेछ।
हजुर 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 सकिन्छ, कलाकार सकिन्छ।
यो अहिले यो यस्तो समय आयो होइन।
हजुर हजुर हजुर।
तपाईँहरूको समयमा त्यस्तो थियो कि थिएन? मलाई जहाँसम्म लाग्छ अलि गाह्रो थियो है त्यो समयमा।
थिएन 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 थिएन, पटक्कै थिएन। हो, गाह्रो थियो।
अनि तपाईँलाई कसरी सहज भयो त? तपाईँ रेडियोसम्म कसरी पुग्नुभयो, गीत रेकर्ड कसरी गर्नुभयो, त्यो बताइदिनुहोस् न।
हजुर, अब कस्तो भनेदेखि मैले 2028 सालमा होइन रेकर्ड गरेको मेरो पहिलो गीत, र त्यति बेला कस्तो भन्नु होला भनेदेखि गायिकाहरू एकदम कम हुनुहुन्थ्यो होइन। तारा दिदी हुनुहुन्थ्यो, कोइली दिदी हुनुहुन्थ्यो, मिरा राणा दिदी हुनुहुन्थ्यो, ज्ञानु राणा दिदी हुनुहुन्थ्यो, एकदम औँलामा गन्ने मात्रै गायिकाहरू हुनुहुन्थ्यो होइन। त्यो बेला म आएँ, त्यति बेला म स्कुलमै थिएँ, स्कुलमा पढ्दै थिएँ, मैले एसएलसी पनि पास गरेको थिएन। म स्कुलबाट आफ्नो स्कुलकै युनिफर्ममा म रेडियो नेपालमा गएर भोइस टेस्ट दिएको, म गाउनुलाई पनि रेकर्ड गर्नलाई नि म स्कुलबाटै जान्थेँ होइन।
ए हजुर।
अनि त्यति बेला चाहिँ नि गायक गायिकाहरू एकदम हुनुहुन्थेन, कम हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब सायद मेरो स्वर राम्रो लागेर होला होइन, अनि सङ्गीतकारहरूले पनि बोलाउनुहुन्थ्यो, जस्तो नाति काजी दाइले भयो। तारा त्यति बेला टेलिफोन पनि थिएन, न मोबाइल थियो होइन, न टेलिभिजन थियो, केही थिएन, एउटा रेडियो नेपाल मात्रै थियो होइन। अनि नाति दाइले अनि त्यस्तै मान्छेहरूको को कोलाई भेटिन्छ होइन, ल तारा थापालाई चाहिँ नि भनिदेऊ, खबर गरिदेऊ चाहिँ डेट राखेको छु रेकर्डिङको लागि, खबर गरिदेऊ है भन्नुहुन्थ्यो होइन।
अनि त्यसरी मैले रेकर्ड गर्थेँ र गायिकाहरू एकदम कम भएको हुनाले र खोजी खोजी र सोधी सोधी पनि सङ्गीतकारहरू आउनुहुन्थ्यो मलाई सङ्गीत दिनुको लागि र डेटको लागि पनि मलाई त्यसरी खबर गरी गरी म रेकर्डिङ गर्नको लागि आउँथेँ।
अवसर चाहिँ प्रशस्त रहेछ त्यसो भए तपाईँको लागि चाहिँ अवसर प्रशस्त रहेछ है।
थियो त्यति बेला, थियो त्यति बेला प्रशस्तै थियो। हजुर, मेरो लागि।
तारा थापा लोकप्रिय गायिका भनेर चाहिँ कुन गीतले चाहिँ तपाईँलाई चाहिँ तपाईँ क्लिक भयो त्यो गीत भन्नुहोस् न?
हजुर हजुर, होइन कस्तो भन्नु होला भनेदेखि जब मैले पहिलो गीत रेकर्ड गरेँ नि, त्यो गीत पनि श्रोताहरूले असाध्यै मन पराइदिनु भयो होइन। कुन थियो भनेदेखि माझी दाई डुङ्गामा तारिदेऊ तालको पानीमा सलल।
गाइ नै दिनुहोस् न, कति रमाइलो हुन्छ।
यो चाहिँ नि डुएट थियो होइन, पूर्णसिंह नेपाली दाईसँग।
हजुर
अनि सङ्गीत चाहिँ नि सिकेर साली दाईको थियो अनि शब्द चाहिँ सरोज गोपालको।
हजुर
अनि डुएट थियो र तर यो डुएट जुन मैले गीत गाएँ उहाँ पूर्णसिंह नेपाली दाई चाहिँ उहाँ चाहिँ बितिसक्नुभयो होइन। पूर्ण नेपाली दाई चाहिँ हुनुहुन्छ, पूर्णसिंह नेपाली दाई चाहिँ हुनुहुन्न। जस्तो पूर्ण नेपाली दाई चाहिँ मैले कलिलो तामालाई सोधर आमालाई भयो होइन, अहिले हाम्रो हिट उहाँ दाई चाहिँ हुनुहुन्छ पूर्ण नेपाली चाहिँ होइन, तर पूर्णसिंह नेपाली दाई चाहिँ हुनुहुन्न है।
हजुर हजुर अवश्य।
म गाउँछु है छोटो, मलाई पनि साह्रै मनपर्ने यो गीत असाध्यै चल्यो, असाध्यै श्रोताहरूले साह्रै मन पराउनु भयो यो गीत पनि।
हजुर
माझी दाई डुङ्गामा तारिदेऊ, माझी दाई डुङ्गामा तारिदेऊ, तालको पानीमा सलल, तालको पानीमा सलल। यस्तो थियो कि।
कति राम्रो रहेछ है।
हजुर
तर हामीले चाहिँ कम कमै सुन्यौँ है, अब हामी पछिल्लो पुस्ता भयौँ, अब हिजो आज चाहिँ त्यति बज्दैन यो गीतहरू, एफएमहरूमा पनि त्यति सुन्न पाइँदैन है, यति राम्रा राम्रा गीतहरू छन् हामीसँग है।
हजुर, किन हो त सायद तपाईँ। हजुर हजुर, होइन छैन, यो गीतै छैन छैन। हजुर हजुर हजुर
अब तपाईँ सानोमा चाहिँ भन्नुभयो होइन, सानैदेखि तपाईँ स्कुल पढ्दादेखि नै तपाईँले गाउन सुरु गर्नुभयो, लगभग 600 भन्दा बढी गीत मैले गाइसकेँ भाइ भन्नुभएको थियो अघि नै है।
हजुर हो हजुर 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 हजुर
अब यति धेरै गीत गाइसक्नु भएको छ है, अब त्यो बेलाका गीतका शब्दहरू र अहिले आएर अहिले पछिल्लो समयमा यो अहिलेका शब्दहरूमा चाहिँ के कस्तो चाहिँ तपाईँलाई फरक लाग्छ?
हजुर हजुर
त्यतिखेर गीत लेख्ने शैली कस्तो थियो, अहिले कस्तो शैलीमा गइरहेछ, अहिलेको त्यो हुन्छ नि गीत सङ्गीतको चाहिँ बाटो कतातिर गइरहेछ?
हजुर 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 हजुर। अब पहिला कस्तो थियो भन्नु होला भनेदेखि हामीले गीत रेकर्ड गर्ने बेलामा गीतकार, सङ्गीतकार, गायक गायिका हामी सँगै बस्थ्यौँ होइन, सँगै बस्थ्यौँ। अनि कहाँनिर मिलेको छैन होइन, शब्दहरू कहाँ लामो छ कहाँ छोटो पुगेन, त्यसमा चाहिँ नि गीतकार पनि सँगै बस्नुहुन्थ्यो। अनि फेरि सङ्गीतकार हामी सबै बसेर सङ्गीतकारले यसमा अलिकति शब्द पुगेन थप्नु पाए हुन्थ्यो भन्ने कुरा हुन्थ्यो होइन। लामो भयो भने यसमा अलिकति लामो भयो यसलाई अलिकति छोट्याएर गर्नु पाए हुन्थ्यो भनेर त्यो हिसाबले हामी बस्थ्यौँ होइन। अनि सङ्गीत अनि त्यही अनुसार सिक्थ्यौँ हामी सबैजना बसेर, रमाइलो हुन्थ्यो होइन। अनि त्यसरी गीत सिक्दा सिकेर रेकर्ड गर्दाखेरि कस्तो हुन्थ्यो, एउटा फिलिङ पनि आउँथ्यो होइन। अब अहिले चाहिँ कस्तो छ भन्नु होला भने अब गयो रेकर्ड गरेँ, मैले धेरैचोटि भनिसकेँ हरेक इन्टरभ्यूमा होइन, ट्र्याक हुन्छ अनि सबै म्युजिसियनहरू पनि आफ्नो आफ्नो भरेर गइसक्नु भएको हुन्छ, हामी मात्रै एक्लै स्टुडियोमा हुन्छ, सङ्गीतकार एउटा हुन्छ होइन। अनि त्यो स्टुडियोमा यस्तो डर लाग्दो हुन्छ त्यो, साँच्चै भन्ने त्यो कस्तो भूत घर जस्तो लाग्छ कि अहिलेको सिस्टम नि। तर अब कस्तो सुविधा त धेरै सुविधा भएको छ, धेरै सजिलो भएको छ होइन पहिलाको दाँजोमा। तर पनि पहिला हामी जस्तो भने अब सङ्गीतकारहरू, गीतकारहरू होइन, हामी गायक गायिकाहरू सबैजना हलभित्र सबै बस्थ्यौँ होइन। बसेर अनि रमाइलोसँग अझ चाहे 25 टेक होस् 50 टेक होस् है हामी गर्थ्यौँ, त्यसरी रमाइलो हुन्थ्यो, हाँसी हाँसी खुसी साथ त्यस्तो हुन्थ्यो कि एकदम लाइभली हुन्थ्यो त्यति बेला।
लगन थियो, एउटा साधना हुन्थ्यो होइन त्यो समयमा।
हो त्यस्तो हुन्थ्यो।
अहिले चाहिँ त्यो लगनशीलता र त्यो साधनाको चाहिँ कमी छ भन्न खोज्नुभयो यहाँले।
छैन छैन छैन, कमी छ। र के हुन्थ्यो भने प्र्याक्टिस गर्दा गर्दा र गीत रेकर्ड गर्दा गर्दा हामीलाई त्यो गीत कण्ठ भइसकेको हुन्थ्यो, हाम्रो मनभित्र बसिसकेको हुन्थ्यो त्यो गीत होइन। र त्यसले गर्दाखेरि के फाइदा भयो भनेदेखि अहिले हामीले स्टेजमा गाउँछौँ नि, हामीलाई त्यो शब्द हेर्नु पर्दैन, हामी मजाले डुबेर त्यो गीतमा हामी गाउन सक्छौँ।
हजुर, म तपाईँलाई एउटा गीत गाउनलाई अनुरोध गर्छु, सबैले दिने उस्तै हुन्छ माया, एकदम चल्यो है यो गीत पनि।
हजुर हजुर हजुर, असाध्यै चल्यो।
यो गीतको बारेमा छोटो जानकारी दिएर यो गीत गाइदिनुहोस् न।
यो गीतको बारेमा पनि मैले धेरैचोटि भनिसकेको छु है हरेक इन्टरभ्यूमा।
हजुर।
के भन्दाखेरि यो गीत चाहिँ नि यति चर्चित होला, श्रोताहरूले यति मन पराइदिनु होला भन्ने हामीले गीतकार सङ्गीतकार मैले कसैले पनि सोचेको पनि थिएन कि। सङ्गीतकार राम थापा, गीतकार सुरेन्द्र राणा होइन। अनि हामीले यो गीत रेकर्डिङ गर्नु रेडियो नेपालमा गयौँ, डेट दियो होइन। डेट भयो त्यति बेला हामीले आधुनिक गीत दिनमा 2टा 3टासम्म गर्थ्यौँ भनेदेखि राष्ट्रिय गीतहरू, भजनहरू, नाम सङ्कीर्तनहरू त हामीले दिनमा 8वटासम्म गरेका छौँ कि त्यति बेला।
अनि यो गीत पनि डेट पायो, अनि हामी गयौँ तिनैजना होइन। अनि रेडियो नेपालमा गएको कोही पनि छैन म्युजिसियनहरू होइन, अब कता के कति कामले बाहिर बाहिर जानुभयो होला, दुःख बिरामी परेर पनि जानुभयो होला। अनि कोही छैन, एउटा बाँसुरी छ, एउटा रिदममा एउटा छ, रिदमिस्ट एकजना छ, बाँसुरी एकजना छ, अरू कोही छैन है। अब के गर्ने त, अब रेकर्ड त गर्नै पर्यो होइन। अब दिनमा दुईवटा तिनवटा आधुनिक गर्नुपर्ने बेलामा त्यति त्यो जमानामा एउटा त गर्नै पर्यो होइन। अनि के गर्ने, अनि सुरेन्द्र राणा भाइ गीतकार आफैले गिटार बजाउनु भयो। अनि भाइले आफ्नो साथी ल्याउनु भएको थियो एउटा गौतम भन्ने भाइ। अनि गौतम भाइले अब गिटार बजाउनु भयो, रिदम गिटार उहाँले, बेस गिटार सुरेन्द्र भाइले गीतकार आफैले, राम चाहिँ नि अर्गनमा बस्यो। अनि रेकर्ड भयो गीत है। अब के किनभनेदेखि अब प्रोफेसनल होइन गिटारिस्टहरू त, न गीतकार न गीतकारको साथी होइन। अनि रेकर्ड भयो, रेकर्ड गर्छ फेरि मिल्दैन, रिदममा आउँदैन है। अनि फेरि रिटेक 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 भइसक्यो, 25 टेक भइसक्यो है। अनि म गाउँदा गाउँदा मेरो स्वरै सुकिसक्यो। अनि म एकदम हायल कायल भइसकेँ है। अनि मैले भने अन्तिममा ल अब चाहिँ म गाउन सक्दिनँ है, अब लास्ट एकचोटि म गाउँछु, त्यसपछि चाहिँ अब भए पनि नभए पनि अब म गाउँदिनँ है भनेर भने कि अन्तिम। अनि ल ल ल हुन्छ भनेर भन्यो। अनि त्यसपछि रेकर्ड गरेको यो गीत होइन। र अलिकति तपाईँले राम्रोसँग सुन्नुभएको छ होला, भएको छ कि भएको छैन, सायद सङ्गीत सुन्नेहरूलाई थाहा हुन्छ होइन। त्यो रिदम र गिटारको अलिकति त्यहाँनिर मिलेको छैन, अलिकति अलिकति भइरहेछ।
धेरै दर्शकलाई, धेरै श्रोतालाई यो कुरा थाहा नहुन सक्छ।
हो, हजुर
तपाईँले आज पोल खोल्नुभयो आफ्नै गीतको बारेमा, गीत गाइदिनुहोस्।
हजुर हुन्छ। सबैले दिने उस्तै हुन्छ माया, तर म नौलो प्रीत दिन्छु। सबैले दिने उस्तै हुन्छ माया, तर म नौलो प्रीत दिन्छु। तिमीलाई नै सम्झी सम्झी रचेको, तिमीलाई नै सम्झी सम्झी रचेको, मुटुभरिको चोखो गीत दिन्छु, मुटुभरिको चोखो गीत दिन्छु, सबैले दिने।
आखा, कति राम्रो गीत, मलाई एकदम मनपर्ने गीत हो यो चाहिँ, मैले धेरै सुने है।
हजुर हजुर।
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ गायिका तारा थापाज्यूसँग र यो कुराकानीलाई हामी छोटो विश्रामपछि पुनः जोड्नेछौँ।